नेपालको 5 नम्बर प्रदेशमा रहेको एक मनोरम पहाडी जिल्ला पाल्पाको यो ऐतिहासिक नगर तानसेन। तानसेनलाई यसको प्राकृतिक सुन्दरतासँगै यहाँका शिक्षा र स्वास्थ्य सम्बन्धी क्रियाकलापहरूले समेत चर्चित बनाएका छन्। तानसेन लगायत पश्चिम नेपाललाई स्वास्थ्य सम्बन्धी प्राविधिक शिक्षाका माध्यमबाट सार्थक दिशामा लैजाने माध्यम बनेको छ Tansen School of Health Science। विगतमा तानसेन नर्सिङ स्कुलको नामबाट क्रियाशील हुँदा यसले नर्सिङ शिक्षाका क्षेत्रमा गरेका सकारात्मक क्रियाकलापका परिणाम हुन् यी लगायतका थुप्रै कर्मठ नारीहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नवौं तहमा सामुदायिक नर्सिङ प्रशासकका रूपमा कार्यरत यी हुन् कविता अर्याल। बसन्तपुर प्राथमिक स्वास्थ्य चौकी रूपन्देहीमा नर्सका रूपमा कार्यरत रेणु गिरी। लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा नर्सिङ विषयमा अध्यापन गराइरहेकी यी हुन् प्रिया न्यौपाने। यी हुन् शकुन्तला राणापाल, हाल यी Institute of Medical Technology Bharatpur चितवनमा प्रिन्सिपलका रूपमा कार्यरत रहेकी छिन्। तानसेन स्कुल अफ हेल्थ साइन्सले प्रदान गरेको शिक्षा, सिप र शैलीले गर्दा यिनीहरूलाई आफ्नो कर्मक्षेत्रमा सभ्य, भव्य र प्रभाव छोड्ने गरी काम गर्न मौका मिलेको छ।
खाए के बाद 8 बजे, 2 बजे, 8 बजे, ठीक बा? ये सुबह संझा को खाए एक एक गोली सुबह संझा को, ठीक बा? बुझ गए?
त्यसो त यिनीहरूले हाल प्राप्त गरेको पदका लागि आवश्यक थप प्रमाणपत्र प्रदान गर्ने अन्य शिक्षण संस्था थिए, तर यिनीहरूले आफ्नो करियरको प्रारम्भ बिन्दु तानसेन नर्सिङ स्कुललाई नै मान्ने गरेका छन्।
हेल्थ सिस्टममा आउनको लागि मेरो बेसिक एजुकेसन नै तानसेन नर्सिङ स्कुलबाट सुरु भएको हो होइन। र मलाई लाग्छ त्यो नै मान्छेलाई जति पिलर राम्रो भयो त्यति मजबुत हुन्छ भने जस्तो त्यो बेसिक सिकाइ नै मलाई अहिलेसम्म पनि, मैले बिचमा त्यो थप भयो होला छुट्टै कुरा होला, त्यो भनौँ न त्यसलाई एडभान्स गरियो होला, तर त्यो बेसिक स्किलले चाहिँ मलाई अझैसम्म पनि त्यो कन्फिडेन्स चाहिँ अहिलेसम्म पनि कायमै छ।
त्यहाँको सिकाइ अरू ठाउँभन्दा अत्यन्तै प्रभावकारी रहेको छ, जसले गर्दा चाहिँ मलाई आज त्यहाँ मैले सिकाइ काम पढाइ अनुसार काम गर्न पाएको भएर चाहिँ यहाँ म आज चाहिँ यहाँको जनताहरूलाई सेवा दिन चाहिँ सक्षम भइरहेको छु। पढाइ अनुसारकै सिप पनि सिकाइ राम्रोसँग भएको भएर यहाँ त्यो पढाइलाई चाहिँ यहाँ त्यही सिप अनुसार उपयोगी भइरहेको छ।
तानसेन नर्सिङ स्कुलले यस्तो राम्रो बेस बसालिदियो कि मैले आज टिचर, अहिले म टिचर हुँदाखेरि मैले चाहिँ जति बेला पनि मैले आफ्नो विद्यार्थीहरूलाई मैले जहिले पनि तानसेन नर्सिङ स्कुलकै प्रशंसा गरिरहेको हुन्छु। किन भन्दाखेरि अब त्यहाँको जुन सिकाइ छ, मैले त्यहाँको जस्तो जुन प्र्याक्टिकल्ली पेसेन्टलाई त्यहाँको हस्पिटलमा जुन हामीलाई एक्सपोजर गराइन्छ, यो होइन मिसन हस्पिटलमा जुन एक्सपोजर गराइन्छ, त्यस्तो एक्सपोजर चाहिँ अरू मैले कहीँ पनि पाइनँ। यस्तो राम्रोसँग हामीलाई सिक्ने मौका पायौँ त्यहाँ।
मलाई गर्व लाग्छ, म तानसेन नर्सिङ स्कुल अथवा तानसेन हेल्थ साइन्सको भूपू विद्यार्थी, पूर्व विद्यार्थी भएको नाताले जुन सिकाइ मैले त्यहाँबाट सिक्न पाएँ, जुन नलेज, स्किल, एटिच्युड त्यहाँबाट त्यो म्याडमहरूको त्यो वातावरणले मलाई सिकायो, त्यो कारणले गर्दा नै आज म यो पोजिसनमा आउँदा पनि त्यो सिकाइले आज अझै पनि मलाई धेरै प्रेरणा दिएको छ, धेरै गाइडेन्स दिएको छ, जसले गर्दा मैले अहिलेका नयाँ जेनेरेसनलाई केही न केही नयाँ कुरा राम्रो बाटोबाट दिन सकेको जस्तो लाग्छ।
नर्सिङ शिक्षाका माध्यमबाट सामुदायिक नर्सिङ प्रशासक कविता अर्याल, प्राथमिक स्वास्थ्य चौकी नर्स रेणु गिरी, शिक्षक प्रिया न्यौपाने र प्रिन्सिपल शकुन्तला राणापाल जस्ता सयौं र पछिल्लो समयमा सीएमएलटी शिक्षाका माध्यमबाट थुप्रै कर्मठ स्वास्थ्य प्राविधिक उत्पादन गर्न सक्षम Tansen School of Health Science सन् 1999मा जन्मिएको थियो।
Tansen School of Health Science, त्यति बेला तानसेन नर्सिङ स्कुल भनेर भन्थ्यौँ, त्यो स्कुललाई चाहिँ हाम्रो सरकारको एउटा उद्देश्यसहित ले यो यो सिटिभिटीले नै जिम्मा लिने भन्ने हिसाबले गरेको कारणले सुरु गरेको हो। अनि यसलाई छानेको एउटा कारण चाहिँ एउटा चाहिँ मोडलको हिसाबमा क्या, रोल मोडलको हिसाबमा। यसै कारणले साझेदारीमा सुरु भयो, किनभने युनाइटेड मिसन टु नेपालको लामो हिस्ट्री छ नर्सिङ स्कुल चलाउने अथवा यो स्वास्थ्यमा हात हाल्ने भएको कारणले यो सिटिभिटीले चाहिँ युएमएनलाई एप्रोच गरेर अनि त्यो सुरु गर्दाखेरि चाहिँ म त्यति बेला काठमाडौँमा युएमएनको अन्तर्गतमा काम गर्थेँ। अनि उहाँहरूले चाहिँ मलाई पनि सेकेन्डेड गरेर यहाँ पठाउनु भएको हो। यो स्कुल सुरु गर्नको लागि चाहिँ 2056 सालदेखि सुरु भएको।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी र युनाइटेड मिसन टु नेपाल UMN को साझेदारीमा देशकै नमुना नर्सिङ स्कुलका रूपमा यसलाई विकास गर्ने गरी कार्यदिशा तय गरियो। निजी सार्वजनिक साझेदारीको अवधारणा अनुसार सञ्चालित यो स्कुल स्वायत्त, गैर नाफामूलक र आर्थिक रूपमा दिगो संस्थाका रूपमा आफ्नो पहिचान कायम गर्न सक्षम भयो। स्वास्थ्य सम्बन्धी क्रियाकलाप दृष्टिबाट केही पछाडि परेको नेपालको पश्चिम क्षेत्रको स्वास्थ्य सेवामा सुधार गर्ने परिकल्पना गरी स्थापना भएको यस स्कुलले सहज र सुलभ रूपमा स्तरीय नर्सिङ शिक्षा प्रदान गर्नुलाई आफ्नो मुख्य कर्म बनायो। उच्च गुणस्तरको नर्सिङ शिक्षा प्रदान गर्ने, दक्ष र प्रतिबद्ध प्रशिक्षकको व्यवस्था गर्ने, शैक्षिक कार्यक्रमहरूलाई दिगो बनाउन स्रोतहरूको व्यवस्थापन गर्ने, सहकार्यलाई बढावा दिने, पश्चिम नेपालमा स्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने जनशक्तिको व्यवस्था गर्ने लक्ष्य यस स्कुलले राख्यो। आफ्ना उद्देश्यको पूर्ति गर्न तानसेन स्कुल अफ हेल्थ साइन्सले यसको स्थापना कालदेखि समुदायको साथ, सरकारवालाहरूको सद्भाव र युवाहरूको विश्वास हासिल गर्दै आफूलाई क्रियाशील बनायो। सुरुवातमा स्तरीय नर्सिङ शिक्षा प्रदान गर्नुलाई आफ्नो एकसूत्रीय कर्म बनाएको यसका हरेक क्रियाकलाप गुणस्तर, गुणस्तर र गुणस्तरमै केन्द्रित बने।
हरेक कुरा जुन कुरा जुन समयमा तोकिएको छ त्यो कुरा हामीले गर्नुपर्छ। यसै कारणले हाम्रो जीवन, हाम्रो प्रोफेसनल, हाम्रो व्यावसायिक जीवन अगाडि बढ्न सक्छ। यस कारणले गर्दाखेरि there is time for every.
प्रवीणता प्रमाणपत्र तहको नर्सिङ शिक्षालाई समय र समाजको माग र अपेक्षा अनुसार निरन्तर अगाडि बढाइयो। समुदाय र युवावर्गका माग र अपेक्षालाई सम्बोधन गर्दै विक्रम सम्वत 2072 देखि प्रमाणपत्र तहको मेडिकल ल्याबोरेटरी टेक्नोलोजी CMLT को शिक्षण सुरु गरियो।
सिटिभिटीले सम्बन्धन दिएर गुणस्तर दक्ष प्राविधिक नर्सहरू उत्पादन गर्ने हो र जसले त्यो अहिले यस्तो गुणस्तरमा नेपालभरि नै भन्ने हो भने तानसेन नर्सिङ स्कुल अहिले चाहिँ तानसेन स्कुल अफ हेल्थ साइन्समा रूपान्तरण भइसक्यो। पहिला नर्सिङ मात्रै भएको कार्यक्रमले अहिले त्यहाँ अन्य कार्यक्रमहरू पनि चल्छ सर्टिफिकेट लेभलको होइन, र देशलाई आवश्यक पर्ने दक्ष प्राविधिक जनशक्ति चाहिँ उत्पादन गर्दै आएको छ र त्यो उत्पादन गर्नको लागि हामीले कोलाबोरेसनमा चाहिँ काम गरिरहेका छौँ।
दूरदृष्टियुक्त प्रशासकको नेतृत्वमा दक्ष प्रशिक्षक, विषय अनुसारका प्रयोगशाला, पुस्तकालय, कम्प्युटर ल्याब, शैक्षिक भवन र छात्रावासको व्यवस्था गरी नर्सिङ र CMLT शिक्षालाई अगाडि बढाइयो। तानसेन स्कुल अफ हेल्थ साइन्सको विगतदेखि वर्तमानसम्मको सबैभन्दा सबल पक्ष यसको चुस्त दुरुस्त व्यवस्थापन रहेको छ। अनुशासित र प्रतिबद्ध छात्राहरूले नै नर्सिङ र CMLT पेसामा सफलता हासिल गर्न सक्दछन् भन्ने मान्यतामा अडिग रहेर यस स्कुलले आफूलाई अगाडि बढाएको छ। छात्राहरूले नर्सिङ र CMLT शिक्षालाई बोझका रूपमा नलिउन्, खेल्दै रमाउँदै सिप सिकुन् भन्ने पवित्र उद्देश्यले अतिरिक्त क्रियाकलापलाई शैक्षिक क्रियाकलापसँगै एकाकार गरिएको छ।
सञ्चालन गर्ने खेलकुद सप्ताह र मेला जस्ता क्रियाकलापले छात्रा छात्रहरूलाई अनुशासित, क्रियाशील र रचनात्मक बनाएको छ। खेलकुद सप्ताह र मेलालाई लामो समयदेखि आफ्नो घर परिवारबाट टाढा भएका छात्र छात्राहरूको निराशा भगाउने माध्यम समेत बनाइएको छ। यहाँ नर्सिङ शिक्षा हासिल गर्ने सबै छात्राहरूलाई छात्रावासभित्र बस्ने व्यवस्था मिलाइएको छ। सुलभ मूल्यमा छात्राहरूले आवास तथा खानपानका सुविधा यहाँ पाएका छन्। तानसेन स्कुल अफ हेल्थ साइन्सको अर्को सबल पक्ष यसले नर्सिङ अभ्यासका लागि प्रदान गर्ने विभिन्न अवसरहरूलाई लिन सकिन्छ। यस स्कुलको मुख्य साझेदार United Mission to Nepal UNM अस्पताल तानसेनलाई नर्सिङ तथा ल्याब सम्बन्धी अभ्यासका लागि मुख्य गन्तव्य बनाइएको छ। बिरामीहरूको आवागमन अधिक हुने यस अस्पतालमा नर्सिङ तथा ल्याब सम्बन्धी अभ्यास गर्न पाउँदा विद्यार्थीहरूले विशिष्ट प्रकारको सिप प्राप्त गर्दछन्।
पनि अब यो मिसनमा छ, त्यही भएर एकदम राम्रो छ। अन्त साथीहरूले भनेको अनुसार पनि यहाँको चाहिँ अलि राम्रो नै छ अनि पढाइ पनि राम्रै छ, म्यामहरू सबै राम्रै हुनुहुन्छ।
पाल्पा जिल्ला अस्पताल, लुम्बिनी मेडिकल कलेज, पाल्पा आँखा अस्पताल, बाल पुस्तकालय जस्ता संस्थाहरूमा समेत नर्सिङ तथा ल्याब सम्बन्धी अभ्यासका लागि तानसेन स्कुल अफ हेल्थ साइन्सका विद्यार्थीहरूलाई पठाउने गरिएको छ। नर्सिङ र CMLT शिक्षण गर्ने शिक्षकहरूले निश्चित कार्यतालिका बनाई सिकाउने, नियमित रूपमा परीक्षा लिने, आपसी छलफलका माध्यमबाट समस्या पहिचान गर्ने तथा समाधानका उपाय पत्ता लगाउने गरेका छन्। सैद्धान्तिक ज्ञानभन्दा प्रयोगात्मक अभ्यासलाई प्राथमिकता दिइने हुनाले यहाँको सिकाई प्रभावकारी बनेको छ। अभ्यासका लागि विभिन्न अस्पतालमा विभिन्न अवसर, समय सापेक्ष र प्रविधियुक्त शिक्षण विधि, विद्यार्थीलाई आफ्नै सन्तान जस्तो ठानेर व्यवहार गर्ने स्कुल प्रशासन र विद्यार्थीको निरन्तरको परिश्रमको संयोजनले गर्दा हालसम्म यस स्कुलका नर्सिङ शिक्षाका 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन्।
I solemnly pledge myself before and in the presence of this assembly to pass my life in purity and to practice my profession faithfully. I will abstain from whatever is dangerous and mischievous, and will not take or knowingly administer any harmful drug.
हरेक पेसामा हामीले त्यागको, बलिदानको र सेवाको कुरालाई भुलेनौँ भने हामी अगाडि बढ्न सक्छौँ र समाजलाई पनि अगाडि बढाउन सक्छौँ। किनभने यो तानसेन नर्सिङ स्कुलले मेरो तानसेन, तपाईँको तानसेन, हामी सबैको तानसेनलाई नेपालभरि एउटा चर्चित बनाउनुको निमित्त, नेपालभरि नै एउटा चर्चाको विषय र एउटा शैक्षिक केन्द्रको रूपमा हो भन्ने कुरालाई स्वीकार गर्नको निमित्त यसले वातावरण प्रदान गरेको छ।
तानसेन जस्तो मनमोहक भूगोलमा लोभलाग्दो अतीत बोकेर 20 वर्षसम्म अनवरत रूपमा यात्रा गरेको र भविष्यमा नवीन कार्य गर्ने गरी योजनाबद्ध रूपमा अगाडि बढेको तानसेन स्कुल अफ हेल्थ साइन्समा अध्ययन गरेर आफ्नो भविष्य सार्थक बनाउने कुरामा यी छात्र छात्राहरू आशावादी देखिएका छन्।
समयलाई कसैले रोक्न सक्दैन। त्यसरी नै आज हाम्रो तानसेन नर्सिङ स्कुलको कोखमा बस्ने र आँगनमा हाँस्ने समय पनि सकिसकेको छ। सुरु सुरुमा आउँदा हामीलाई तानसेन नर्सिङ स्कुलबाट छुटिन मन लाग्थ्यो। कतिचोटि बाबा मम्मीलाई फोन गरेर रोयौँ पनि, तर आज जुन मनले टिएनएसलाई छोड्न आँटिन्थ्यो त्यही मनले आज समयलाई छोपेर राख भनिरहेको छ। यो यतिकै त भएको होइन, टिएनएसमा धेरै कुराहरू छ जसले हामीलाई तान्ने गर्दछ।
मलाई लागे अनुसार अरू स्कुलहरूभन्दा पनि हामीले चाहिँ धेरै कुराहरू नै सिक्न पाउँछौँ प्र्याक्टिकल बेसमा अनि थ्योरिटिकलहरू सबै कुराहरूमा चाहिँ हामीले एकदम धेरै सिक्न पाउँछौँ। म्यामहरूले पनि अनि त्यसपछि सबैहरूले चाहिँ हामीलाई एकदम धेरै गाइड गरेर राम्रो कुराहरू सिकाउनु भएको छ। जस कारणले गर्दाखेरि चाहिँ अब हामी पछि गएर अब कुनै ठाउँमा गयो भने पनि यो काम मलाई आउँदैन भन्ने चाहिँ फिल हुँदैन। अब जे पनि हामीले चाहिँ म गर्न सक्छु, सजिलै गर्न सक्छु भन्नेवाला चाहिँ भावना हुनेछ।
अब यहाँ चाहिँ पढाउन सुरक्षित छ, साथसाथै पढाइ पनि राम्रो छ भन्ने हिसाबले हामीले यहाँ जोइन गरे हो र पढाइ पनि राम्रै छ, पढि पनि रहेको छ। अब हेरौँ, अब भोलिको एक्जाम पछि थाहा हुन्छ।
नर्सिङ विषयमा स्कुलका शिक्षण प्रभावकारी भएर नै होला विगतका शैक्षिक कार्यक्रममा सफल भएका सबै छात्राहरू नर्सका रूपमा कार्यरत रहेका छन्।
तानसेन नर्सिङ स्कुलको बारेमा भन्नुपर्दा त त्यहाँ हरेक चिज चाहिँ अब थ्योरीदेखि लिएर प्र्याक्टिकलदेखि लिएर होइन, हरेक कुरा चाहिँ एकदमै राम्रो। हामीले सोचे भन्दा बढी नै के अरे पढ्न पायौँ होइन। अब ट्रेनिङमा चाहिँ ट्रेनिङको अवधिमा हुनुपर्ने, ट्रेनिङमा हुनुपर्ने सबै सरसामानहरू चाहिँ एकदम उपलब्ध थियो। पढाउने टेक्निकहरू राम्रो, अनि त्यसपछि बिचबिचमा चाहिँ इन्टरटेनमेन्टहरू हुने, अब 2 घन्टाको क्लास लामो हुने हुँदाखेरि चाहिँ बिचमा ब्रेक पनि हुने, अनि बिचबिचमा चाहिँ अब वार्मअपहरू पनि हुने, अनि एकदमै सोचेभन्दा हरेक चिज राम्रो थियो।
म चाहिँ पहिला एनएम पढेर चाहिँ यहाँ जब गरेको। अनि त्यसपछि फर्दर स्टडी चाहिँ मिसन हस्पिटलले नै तानसेन नर्सिङ स्कुलमा पढ्न पठाउनु भयो। अनि त्यसपछि म ब्याच चाहिँ 2016 ब्याच हो। अनि अहिले त्यस पास गरिसकेपछि फेरि यहीँ मिसनमै काम गरिराखेको छु हालसम्म चाहिँ।
पास आउट भएपछि म तानसेन मिसन हस्पिटलमै काम गरेँ 6 वर्षसम्म। म पिडियाट्रिक वार्डमा काम गरेँ, त्यसपछि मेटर्निटी वार्डमा पनि काम गरेँ। अनि म स्किल बर्थ एटेन्डेन्स ट्रेनर भएर पनि काम गरेँ हस्पिटलमै। त्यसपछि मलाई विद्यार्थीहरूलाई अझै सिकाउने इच्छा लागेको भएर म तानसेन नर्सिङ स्कुलमा गएँ पढाउनको लागि। अहिले म त्यहाँ नै छु, ट्युटरको रूपमा छु।
अब त्यहाँ अनुशासनहरू राम्रो छ, अनि त्यसपछि त्यहाँको पढाइहरू, अनि त्यसपछि अब यस्तो बिचबिचमा अब रमाइलोहरू गर्ने कार्यक्रमहरू, खेलहरू सबै नै राम्रो राम्रो छ।
स्टाफ नर्स चाहिँ तानसेन नर्सिङ स्कुल तानसेन पाल्पाबाट पास आउट गरेको हो 2016 ब्याचबाट। अहिले हाल चाहिँ स्टाफ नर्सको रूपमा लुम्बिनी मेडिकल कलेज तानसेन पाल्पामा, प्रवास पाल्पामा चाहिँ जब गरिरहेको छु।
केही समय चाहिँ एकाडेमिकमा पिसिएल नर्सिङ फर्स्ट इयरको कोअर्डिनेटर भएर काम गरेँ। अनि अहिले हाल चाहिँ म मेडिकल सिसियु र साइकेट्रिक वार्डको एज अ इन्चार्जको रूपमा चाहिँ काम गरिरहेको छु। म चाहिँ नर्सिङ भनेर चिनिएको चाहिँ तानसेन नर्सिङ स्कुलकै then हो। मैले चाहिँ आफूमा नर्सिङको महसुस गरेको, नर्सिङ केयरको बारेमा बुझेको चाहिँ तानसेन नर्सिङ स्कुलबाटै हो। हामीलाई म्यामले सुरुवातदेखि नै भन्नुहुन्थ्यो, नर्सिङ भनेको रगतमा मात्रै होइन, हड्डीमा पनि खोप्रिएको हुनुपर्छ भनेर। त्यो बेलादेखि नै हामीले जुन कुरा चाहिँ लियौँ, त्यो बेलादेखिबाट मलाई चाहिँ आफू तानसेन नर्सिङ स्कुलमा पढेकोमा एकदमै गर्व लाग्छ।
स्कुलले सिकाएको सिपलाई सहज र सार्थक ढंगले यिनीहरूले कर्मक्षेत्रमा लगाएका छन्। बिरामीहरूप्रति यिनीहरूले दर्शाउने व्यवहारले यहाँ आउने बिरामीहरू सकारात्मक रहेका छन्। पछिल्लो समय यस स्कुलले सञ्चालन गरेको सीएमएलटी तर्फको नतिजा पनि सकारात्मक हुँदै गएको छ।
अरूको स्कुलको तुलनामा पक्षमा हाम्रो स्कुलमा चाहिँ डिसिप्लिन छ, डिसिप्लिन सिकाउँछन् सबभन्दा बेसी। त्यसपछि यहाँको हावापानी र पूर्वको हावापानी एकदम मिल्छ। अनि त्यसपछि हाम्रो स्कुलमा ल्याब छ, ल्याबमा धेरै सिकाउनुहुन्छ सरहरूले।
यहाँबाट गइसकेपछि मलाई लाग्छ कहीँ अल्मलिन पर्दैन। हामी प्र्याक्टिकल बेस छ, राम्रो प्र्याक्टिकल हुन्छ। हस्पिटल यहीँ नजिकै भएकोले हस्पिटलमा पनि हाम्रो एक्सपिरियन्सको लागि हस्पिटलमा पनि धेरै पठाइन्छ।
यस स्कुलबाट सीएमएलटी शिक्षा लिएका थुप्रै व्यक्तिहरू कर्मक्षेत्रमा लागेका छन्। नयाँ नयाँ शैली र सिपको प्रयोग, सुविधा सम्पन्न प्रयोगशाला, दक्ष प्रशिक्षक र स्कुल प्रशासनको नियमित अनुगमनले नर्सिङमा जस्तै सीएमएलटीमा सार्थक र सकारात्मक नतिजा ल्याउन थालिएको छ।
हैन, प्रवीणता पत्र नै हो यो ल्याबको पनि। ल्याबको स्टुडेन्टहरूले यो अन्तिम रिजल्टमा नेपाल अधिराज्यभरिमा पासिङ रेटको प्रतिशत चाहिँ हाम्रो सबैभन्दा हाइएस्टमा छ। हामीलाई लागेको थिएन, मलाई आफूलाई पनि अचम्म लागेर आयो, हामीले क्वालिटी एजुकेसन दिन चाहिँ सक्षम भएका रहेछौँ भनेर। विशेष गरी ल्याबको मात्रै, नर्सिङको त 100% छँदैछ, तर ल्याबको चाहिँ किनभने उनीहरूको यो साइन्स बेस सुरुमै भएको कारणले धेरैजना फ्रस्ट्रेसन हुने, अलमल हुने गर्छ। तर अहिले हामीले चाहिँ एउटा उनीहरूसँग एकदमै राम्रो कोअर्डिनेसन गरेका छौँ अनि स्टुडेन्टहरूलाई चाहिँ पढ्ने वातावरण दिएका छौँ। यस कारणले उनीहरूले अहिले यति धेरै मेहनत गरेको छ। अनि अहिले यहाँबाट पास भएका विद्यार्थीहरूले अहिले भन्छ, यदि हामी चाहिँ तानसेन स्कुल अफ हेल्थ साइन्समा नआएको भएदेखि अहिलेसम्म हाम्रो कतिवटा ब्याक पेपर बाहिर हुन्थ्यो भनेर भन्दैछ। हुन त अरू स्कुलहरूलाई होचाउने काम भनेको चाहिँ पटक्कै होइन। शिक्षा मेरो विचारमा सबैमा समानता हुनुपर्छ।
सुरुमा तानसेन नर्सिङ स्कुल नाम प्राप्त गरी हाल Tansen School of Health Science बनेको यस स्कुलले समुदायको साथ खोज्ने तथा सामाजिक जिम्मेवारी वहन गर्ने सवालमा पनि आफूलाई अब्बल बनाएको छ। यहाँका सबै क्रियाकलाप समुदाय, तानसेन नगरपालिका, पाल्पा उद्योग वाणिज्य संघ, स्थानीय प्रशासन, मिसन अस्पताल प्रशासन र सिटिइभिटीको साथ सहयोग र सहकार्यमा सञ्चालित हुने गरेका छन्।
अरू विषयहरूमा पनि हामीले चाहिँ थप्नुपर्छ भन्ने चाहिँ, जस्तै फार्मेसीको विषयमा पनि थप्दाखेरि राम्रो हुन्छ भन्ने हामीले सुझाव दिएको सन्दर्भ छ। र यो सुझाव दिँदाखेरि त्यहाँका व्यवस्थापकीय पक्षले चाहिँ कतिपय स्थान अभावको कुरा पनि उठाइराख्नु भएको छ। यो स्थान अभावको सन्दर्भमा तानसेन नगरपालिकाले हामीले गर्नुपर्ने सहयोगहरू गर्छौँ। नेपाल सरकारको यो भूमि सुधार विभाग अन्तर्गत रहेको पर्ची जग्गा हो भने हामी सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरेर पनि हामी त्यसलाई निर्णयमा गराउँछौँ र अरू जग्गाहरूको सवालमा पनि नगरपालिकाले समन्वय गर्न तयार छ भन्ने हामी प्रस्ताव अलरेडी राखिसकेका छौँ। त्यसको सँगसँगै जुन अहिलेको सहकार्य छ अलि त्यसलाई बढाएर, होइन, नगरपालिकाको भूमिकालाई पनि अलिकति बढाएर नगरपालिकाको पार्टबाट पनि अलिकति छात्रवृत्तिका कोषहरू राख्दाखेरि के हुन्छ भन्ने सामान्य एउटा विषय मैले उठाएको थिएँ। मलाई के लाग्छ भने अब स्थानीय तहहरूले हरेक ठाउँमा आफूसँग आफू कहाँ भएका यस्ता प्राविधिक विषयको शिक्षालयहरूलाई अलिकति बलियो बनाउनुपर्छ र त्यहाँ चाहिँ कतिपय चाहिँ आफ्नो इच्छा भएर पनि पढ्न नसक्नेहरूलाई एक्सेस दिनुपर्छ, पढाउनुपर्छ भन्ने मान्यतामा हामीले नगरपालिकाको तर्फबाट, नगर सरकारको तर्फबाट पनि हामीले छात्रवृत्ति राख्दाखेरि हामी के गर्ने भनेर सामान्य विषय चाहिँ उठाएको थियौँ, जुन बेलामा सिटिइभिटीको प्रतिनिधि पनि आउनु भएको थियो। अब मलाई लाग्छ चाँडै नै त्यो विषयमा हाम्रो कङ्क्रिट सोचाइ होला, छलफल पनि अगाडि बढ्ला।
यो हस्पिटलभित्र यो नर्सिङ विद्यार्थी यो तानसेन स्कुल अफ हेल्थ साइन्सबाट मात्रै आउँछ। अहिले यो ल्याब फ्याकल्टी पनि थपेको छ अनि त्यो पनि सायद यो हस्पिटलको इनिसिएटिभबाट सुरु भएको। यो सिटिइभिटी हामीलाई पनि निम्तो दिनुभयो, यो हाम्रो नर्सिङ स्कुलको अलिकति अर्को फ्याकल्टी थप्न राम्रो हुन्थ्यो। सो अब यो फ्याकल्टी थप्नुभन्दा अगाडि हामी अर्को सिटिइभिटी स्कुलबाट यो सिएमएलटी विद्यार्थी इन्टर्नसिपको लागि लियो, तर जब हाम्रो आफ्नो फ्याकल्टी आयो भने त्यो हामी बन्द गर्यो। सो अब यो हाम्रो समुदाय स्वास्थ्य विभाग यो अर्को एएनएम विद्यार्थी लिन्छ, तर यो हस्पिटलभित्र यो टिएनएस, सरी, टिएसएचएस को विद्यार्थी मात्रै लिन्छौँ। अनि हाम्रो कामको लागि पनि आवश्यक छ, किनभने यो विद्यार्थीलाई राम्रो सुपरभिजनको अन्तर्गत आउँछन् अनि हाम्रो बिरामीलाई पनि यसबाट अलिकति फाइदा पाउँछ।
तानसेन नगरपालिका, ग्लोबल केयर र सामसुङ ड्रिम प्रोजेक्टसँगको सहकार्यमा स्कुलले सञ्चालन गरेको बाल पुस्तकालय, विभिन्न स्वास्थ्य शिविरहरूमा स्कुलको सहभागिता र पाल्पा जिल्लामा हुने महोत्सवहरूमा पोषण सम्बन्धी प्रदर्शनी मार्फत स्कुलले सामाजिक उत्तरदायित्व वहन गरेको छ। यस स्कुलका पूर्व विद्यार्थीहरूको संगठन टीएनएस एल्मुनाई एसोसिएसनले पनि विभिन्न सामाजिक क्रियाकलाप गरिरहेको छ। विभिन्न देशहरूका विद्यार्थीहरूलाई स्कुलमा आमन्त्रण गरी नेपाल तथा सम्बन्धित देशको संस्कृतिबारे जानकारी आदान प्रदान गराउने, विदेशी विद्यार्थीहरूलाई स्वयंसेवीका रूपमा अस्पतालमा परिचालन गर्ने, उनीहरूलाई विभिन्न सामाजिक क्रियाकलाप गर्न प्रेरित गर्ने जस्ता क्रियाकलाप पनि तानसेन स्कुल अफ हेल्थ साइन्सले गरेको छ। छोटो अवधिका तालिमलाई बजारको माग र समुदायको रुचि अनुसार सञ्चालन गर्न आर्थिक वर्ष 2075-76मा यस स्कुलले 80 जनालाई व्यावसायिक तालिम दिने जिम्मेवारी पाएको थियो। अधिकतम तालिमहरू जनताको घर आँगनमा नै सञ्चालन गरिएको छ। आफ्नो 20 वर्षे जीवनयात्रामा पचासौं कविता अर्याल, सयौं रेणु गिरी, सयौं प्रिया न्यौपाने र सयौं शकुन्तला राणापाल जन्माएको तानसेन स्कुल अफ हेल्थ साइन्सप्रति जनअपेक्षा दिन प्रतिदिन बढिरहेका छन्।
तानसेन नर्सिङ स्कुललाई पनि यो जुन प्रकारको आफ्नो प्रतिष्ठा राखेको छ, यो प्रतिष्ठा हजारौँ वर्षसम्म रहनलाई शुभकामना दिन चाहन्छु।
समुदायका अपेक्षा, युवा वर्गहरूका सपना र नेपालको स्वास्थ्य क्षेत्रका आवश्यकतालाई सम्बोधन गर्न यो स्कुल अझ सक्रिय हुनेछ।
हामीलाई स्थानीय सरकारले झन् भनौँ, अब नगरपालिका भनौँ अथवा यहाँको स्थानीय जनताहरू, स्थानीय सरकारले हामीलाई एकदमै ठुलो टेवा दिनुभएको छ। हामीहरूले उहाँसँग समन्वय गरेका छौँ। अनि यो जति पनि खाली जग्गाहरू हजुरले देख्नुहुन्छ त्यो जग्गा चाहिँ खासमा स्थानीय सरकारकै हो। स्थानीय सरकारको मार्फतबाट हामीले पाएका जग्गाहरू हो। अनि हामी उहाँहरूसँग एकदमै पारदर्शी रूपमा काम गर्छौँ। यो सिटिभिटीसँग पनि त्यस्तै हो। अनि यस कारणले जग्गाको अभाव त छँदै नै छ, तर हामीले सरकारसँग काम गरेको कारणले गर्दाखेरि सायद उहाँहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ र अझै यसमा अझै काम गर्ने भन्ने आश्वासनहरू हामीले पाएका छौँ। यसकारण हामी धेरै आशावादी छौँ। यो पाएको खण्डमा यो स्कुल चाहिँ एउटा पोलिटेक्निकको रूपमा पक्का पनि वृद्धि भएर जान्छ। अब जस्तो हामीले फार्मेसी, फिजियोथेरापी, डेन्टिस्ट्रीहरू यो धेरै कार्यक्रमहरू चाहिँ यहाँ जोड्न सक्छौँ। स्वास्थ्यमा हुने अरू कार्यक्रमहरू हामी जोड्न सक्छौँ यसमा। अनि धेरै आशावादी छु म चाहिँ यसमा।
पवित्र उद्देश्य र कार्यशैली बोकेको यस स्कुललाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी पनि निरन्तर साथ दिनेछ।
रिलेटेड चाहिँ आङ्गिक जस्तै हामी गरिराखेका छौँ, किनभने हाम्रो त्यो वेतन त्यो नै हो। र अर्को कुरा के भन्दाखेरि सेवा सुविधाको कुरा गर्दाखेरि त्यहाँ एउटा किसिमको नमुना जुन त्यहाँ काम गर्ने कर्मचारीहरू हुन्छ, त्यहाँ पढ्ने भाइ बहिनीहरू हुन्छ, उहाँहरूले पनि जुन किसिमको त्यो हामीले सर्भिस डेलिभरी गरिरहेका छौँ त्यसमा उहाँ सन्तुष्ट हुनुहुन्छ र हामीले राम्रोभन्दा राम्रो सर्भिस त्यहाँ दिइराखेका छौँ। त्यो गुणस्तरयुक्त शिक्षालाई दिनलाई चाहिँ हामीले त्यसलाई विकास चाहिँ गरिराखेका छौँ। र त्यस संस्थालाई हामीले चाहिँ अघि नै भने हाम्रो तर्फ सिटीको तर्फबाट पनि सपोर्ट गरेर त्यसलाई मल्टी ट्रेडको उसमा लाने हाम्रो लक्ष्य हामीले ल्याएका छौँ र त्यसलाई चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ।
20 वर्षको यात्राका क्रममा तानसेन स्कुल अफ हेल्थ साइन्सले गरेको सकारात्मक कार्यको सरकारवालाबाट भएका सकारात्मक मूल्याङ्कनका प्रमाण यी सम्मान तथा पुरस्कार हुन्।
र हाम्रो पार्टबाट हेर्दाखेरि पनि मलाई के लाग्छ भने त्यहाँको व्यवस्थापकीय पक्ष, त्यहाँको पढाइको गुणस्तर र त्यहाँ पढ्ने विद्यार्थीका अभिभावकहरूलाई हामीले सम्पर्क गर्दाखेरि पनि जुन किसिमको सन्तुष्टि दिएको छ, त्यसले गर्दाखेरि यो नर्सिङ स्कुल एउटा नेपालकै नमुना स्कुलको रूपमा हामीले लिएका छौँ। यसको गुणस्तरको सवालमा पनि एउटा जुन एउटा पढ्ने विद्यार्थीहरूमा पनि एक किसिमको आत्मबल छ, हामी यहाँ पढेपछि हामी चाहिँ जहाँ पनि सेट हुन सक्छौँ, जहाँ पनि हाम्रो रिकग्निसन हुन्छ भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि यो स्कुल स्वयंमा साह्रै राम्रोसँग अगाडि बढेको छ। अहिले पछिल्लो कालमा आएर नर्सिङको सँगसँगै अहिले ल्याबको विषयहरू पनि यसमा समाहित गरेको छ। ल्याबको सन्दर्भमा पनि सम्भवतः हस्पिटल नजिक भएकोले होला धेरै प्र्याक्टिकल गर्न पाइने र त्यहाँबाट उत्पादित भएका ल्याबका स्टुडेन्टहरू अन्तभन्दा अलिकति परिपक्व, अन्तभन्दा चाहिँ हुने खालको राम्रो हामीले देखेका छौँ। यस मानेमा के छ भन्दाखेरि जुन अहिले त्यो स्कुल हेरेर अरू निजी यो प्राविधिक स्कुलहरूले पनि सिक्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ।
हिजो प्राप्त भएका सकारात्मक उपलब्धिलाई मार्गदर्शन ठान्दै स्वास्थ्य क्षेत्रमा विश्वमा विकास भएका शैली, सिप र प्रविधिलाई आत्मसात गर्दै नेपाल तथा विश्वको माग र अपेक्षालाई सम्बोधन गर्ने खालको जनशक्ति उत्पादनमा Tansen School of Health Science दीर्घकालसम्म सक्रिय भइरहनेछ।